Hello guys, my to new vlog र तपाईँले हेर्नुभएको छ आदित्य भ्लग।
बाबु सानो ए बाबु, यसरी म घोट परेको घाँस गर्छु, घोट पर्दै गिराउँदै गरेको लाग्यो।
ल ल आमाको चाहिँ अहिले भिडियो बनाइदिएको नि त, त्यसमा चाहिँ मैले टिकटक हालिदिनु पऱ्यो कि, त्यही भएर है आमा।
म यसरी दुबो उखाल्छु, दुबो लिएर उठ्छु। राम्रो घोट गर्नु न रिसले। ल फेरि यसरी गरेको मेरो राम्रो आउँछ नि यस्तो गरेको त।
हाम्रो मकैबारी कस्तोबाट कस्तो भएको छ कि हेर्नु त, यस्तो भयो। ल गाइज, अहिले चाहिँ हिजो चाहिँ हामी गएर आएको विक्रम बाबा। विक्रम बाबा म पहिलोचोटि गरेछु क्या हो, त्यही भएर मेरो हिजो कट्कट्टी खुट्टा दुखेको थियो। सहितले फेरि कसको नम्बर टिप्दियो भने फेरि त्यसै माथि करकर्ती खुट्टा दुखेको थियो, त्यही भएर मैले टिप्न सकिनँ। बिहान चाहिँ रिसाउनु भएको थियो, मैले फकाएर गरिदिएको त हुँदै भएन कि, त्यही भएर मैले छोडिदिएको। बरु फोनबाटै कुरा गर्ने भएदेखि आफूले नै पैसा भरेर गर्ने हो, त्यस्तै उसले गर्ने होइन। हुन्जेल त मैले दिइराखेको थिएँ कि, हो कि होइन आमा? हुन्जेल मैले दिइराखेको थिएँ कि, त्यही भएर हो। त्यही भएर मलाई पनि थाहा छ मोबाइल हुँदा नहुँदा कस्तो हुन्छ, त्यही भएर मैले नदिने पनि होइन, दिने पनि होइन, हुने बेला दिन्छु, त्यस्तै हो। अब यस्तो भएछ, सङ्गीता दिदीको बुढाको नम्बर चाहिँ ब्लक कसरी भएछ भनौँ भने, मैले इमो चलाएको थिइनँ, त्यसमा चाहिँ इमोबाट के के भएछ, के के हुँदाखेरि इमोमा आफै ब्लक भयो। अब उताबाट ब्लक गरेको देखिन्छ, त्यो छोरीले ब्लक गरिदियो भन्छन्, यताबाट मैले चाहिँ गर्दै होइन कि केही गर्दै होइन, सङ्गीताले लाग्यो कि मैले ब्लक गरिदिएको होइन। मैले किन ब्लक गर्ने हो र? मेरो सिम भएको भए पनि नभएको भए पनि ब्लक गर्दिनँ कि, मैले इमो चलाएकै छैन। त्यस्तो मलाई भरोसा गर्ने आमा बा र रिता मम्मी, अरू कोही पनि होइन, त्यति हो है आमा। आमाको पनि हिजो अस्ति एउटा दुईवटा टिकटक हालिदिएको, अलि अलि लाइक आयो नि त, त्यही भएर।
यसको झन् आउँछ है,
ठिटीमा आउँछ यो त झन्।
यस्तो घाँस काटेर डाँडा पाखाको गिदाएर हाल्दैछ चारदेखिको।
अहिले चाहिँ यतिको घाँस दुबो सुबो टिपेर म चाहिँ जान्छु रिता मम्मी कहाँ, रिता मम्मी कहाँ जान्छु र यो घाँस छोडिदिन्छु कि, घडी बिर्सेछु कि म त साइकलमा आएको त शिवमले लिएर फेरि म गएछु, सन्चो भएन रिता मम्मीलाई, त्यही भएर सन्चो भएन। म एकैछिन त्यहाँ गएर यसो हात खुट्टा सुट्टा मारिदिएको, टाउको अठाइदिएको, ज्वरो आउला जस्तो भएर गएको। फेरि एकैछिनपछि उठेर आफै पकाएर खानुभयो, मलाई पनि खुवाउनु भयो। फेरि त्यहीँ गएर
आज सोमबार व्रत।
आज त्यही पनि सोमबार व्रत थियो, त्यही भएर केही खानुहुन्थेन कि, त्यही भएर दुईवटा अन्डा कसरी मलाई दिनुभयो भनेको त सधैँ तिन तिनवटा, एउटा मैले खाने र दुईवटा तैँले खा भने चाहिँ हुन त मैले नि दुईवटा खान्थेँ, मम्मीले एउटा मात्रै खानुहुन्थ्यो, त्यही पनि हो कि। आज सन्चो पनि भएन, मम्मीलाई पनि सन्चो थिएन नि आमा, मम्मीलाई पनि त सन्चो थिएन नि।
विदेश
ज्वरो आएको थियो अरे,
सन्चो भएर नि
खै कस्तो भयो, औषधि खाँदैछु भन्नुभएको थियो कि अरे हिजो बोल्दा।
मम्मीले आइगयो।
सन्चो छैन रे भन्नुभएको थियो अरे, औषधि खाँदैछु रे। मलाई त तैँले त सोध्दै सोधेनस् कस्तो अरे। मैले के सोध्नु त नि, सन्चो बिसन्चो सोधेकै छु, कुरा गरेकै छु। घरमा सबले बिरामी भयो, एउटा मै हो नहुने।
आमा।
आमालाई पनि भएकै छ नि, अब ढाड साड दुख्ने, कराक कुरुक पार्ने। बाला पनि घरिको हुन्छ घरि हुन्न, मलाई त हुँदै भएन। मामा र मलाई हुँदै भएन, त्यस्तो मामा र मेरो भाग्य।
दुबो यस्तो गरेको होला है, कस्तो यस्तो तान्दाखेरि रस मानौँ न हरि यो दुबो
खै आमाले, हाम्रो आमाले दुबो उखाली उखाली कति धेरै बनाए। एउटा यो भयो, एउटा यो भयो, एउटा त्यो भयो, एउटा त्यो भयो, अझै उखाल्नु भयो होला क्या हो। बाख्राले पनि कति पो खाँदो र, त्यही ढुटो छ, ढुटो कि चापट लिएर आइदिन्छु, त्यति खाइदिन्छ।
यहाँबाट लगाएको होइन,
यहीँबाट लगेको किन्ने भन्नुभयो कि अब
अब बाली ल्याउनुहुन्छ नि बोरे,
बोरे लिएर आउनुहुन्छ।
बोरे ल्याएपछि आनन्द हुन्छ।
अस्ति नि के भएछ माडीबाट अस्ति नि के भएछ माडीबाट बा आउनु भएछ।
कत्रो भएको कुखुरा
बा आएको बेला चाहिँ मैले के अरे बा आफ्नो कुरा कुरामा लाग्ने, म चाहिँ फेरि बालाई थाहै नपाइकन तपाईँ अगाडि त्यत्रो बोरामा त्यत्रो ढुटो लिएर गएको होइन त, ढुटो कि चापट त्यत्रो लिएर गएको, बालाई थाहा पत्तो भएन। क्या मजाले उखाल्नुहुन्छ भाइ हाम्रो आमाले त्यस्तो।
सब हालिदिएछ कस्तो दुबो पनि
यस्ता दुबो कति धेरै छन् यहाँ। हिजो कि अस्ति नै पनि रिता मम्मीले त्यत्रो उखालेर लिएर जानुभयो कि है आमा।
फोटो गरेको खुब दामी आउँछ भाइ, एकदम दामी आउँछ फोटो।
ल गाइस, हिजोको खबर सुनाउँछु है त तपाईँलाई। ल हिजो हामी रेडी भयौँ। म बिहान 6 बजीतिर उठेँ। 6 बजीतिर उठेपछि 6 बजीतिर उठेँ, 6 बजीतिर 6:25 कि कति 25मै होला, 25-26मा उठेँ। 6:25-26मा उठेँ म। फेरि उठेर ब्रस गरेँ। ब्रस नगरिकन त मलाई भातै रुच्दैन कि, कस्तो गनाउँछ भातै, खानै मन लाग्दैन कि, त्यस्तो भयो मलाई। ब्रस गरेँ, ब्रस गरेपछि हातमुख धोएँ। हातमुख धोएपछि दुध लिन गएँ। फेरि ट्याक्कै 7 बजी जानु पऱ्यो कि, ट्याक्कै टाइममा गए पनि धेरै अबेला पनि हुन्न, धेरै छिटो पनि हुन्न कि, ठिक्कको हुन्छ, ट्याक्कै गयो भने हुन्छ कि त्यहाँ। ओहो आउनु भएछ त हो सोल्टी, हिँड्दै हिँड्दै आउनुभयो।
अहिले हेर्ले पनि कस्तो आउँछ है।
युट्युबमा आउने होला, ट्याक्कै टिभीमा ठडाएर हेर्नु होला नि मेरो भ्लग त। यो टिभीमा आउने होला, मेरै भ्लग हेर्नु होला नि। टिभीमा आउँछ कि साँच्ची हो? तपाईँको दिदीलाई जति फोन जति जे गरे नि भएन है। म चाहिँ उस गएँ फेसबुक।
कहाँको हिँडेको जस्तै त
आहा आज कताबाट डुल्न मन लाग्यो त नि।
एउटा थैलोले थैलो हालिदिन्छु।
है
कहाँ जाने त नि,
मैले भन्दै थिएँ नि जात त्यस्तै हुन्छ भनेर।
अब नानीले छोड्दै छोड्दिनँ, अहिले लुकेर आएको
लिएरै जाऊ नि त अनि नभए।
लान्छु त्यसलाई, त्यसले छोरीले कति गरेर खान खोज्छ त्यसलाई। अहिले त मम्मी I
आमा एउटा कुरा भन्छु तपाईँलाई,
ल्याउनु त बोलाउने कि आमालाई बोलाइदिनु भनेर बोलाउँदै त।
भ्लग बनाउँदै हो त, भ्लग कम्प्लिट मात्रै गर्न दिनु।
यहाँ मेरो घाँस उखालेको खिचेको थिएँ।
ए भग्दै पार्दै खिच्न खोज्ने जतिखेर पनि।
यो दामी आउँछ हेरिबस्नु।
अब के भनेको
मैले घाँस त्यसरी थुपारेको थिएँ, भोलि मसँग कोही हिँड त म घाँस पठाइदिन्छु बेलैमा।
घर उतै हो र तेरो।
थुप्रै छ कि घाँस, म थुप्रै बटुलेर ल्याउँथेँ।
ल ल थुपारेको हो।
अब सरहरू नि उहीँ आउनुभयो, आज सरको छोराले लिएर आएको हुन् कि हामीलाई। प्रकाश त बिहानै
त्यो के अरे त्यो विपिन सरको त्यो बाइकमा जाने छोरा हो?
साह्रो भत्काइदिएर
कस्तो सेम बाउ जस्तै भाइ,
बल्ल बल्ल लिपेको ठाउँमा ट्र्याक्टर ल्याएर कस्तो
भएर छैन अहिले के अरे फिट्टु भएर डर लाएर बिहान त ट्र्याक्टर लाँदाखेरि पनि त्यही भएर भोलि मसँग हिँड।
सेम बाउ जस्तै। म त को रहेछ भनेको त ठ्याक्कै बाउ छोरा एउटै अनुहारका।
छैनन्, आमा जस्तो छन्।
म नभए बोरा लिएर जानु पऱ्यो एउटा बोरामा हालेर
ए चापटको बोरा छ नि त,
चापटको बोरामा हालिदिन्छु र आउने बेला सक्दिनँ हुन त ट्र्याक्टर ल्याइहाल्छु भए तापनि
यही यही होइन।
भोलि फेरि खरानी मल हाल्नु दबाई हाल झार पनि दबाई हालिदियो भने पाइँदैन कि थुप्रै छ घाँस।
ल ल
अहिले गएर ल्याउने हो भने पनि ल्याइन्छ जाने हो भने
साइकलमा
फेरि पर्दैन अब सरहरूलाई नसोधिकन भोलि भोलि अन्जलीले भोलि ल्याउँला भन्नु थुप्रै घाँस ल्याउनु जस्तो लाग्छ।
नसोधिकन के ल्याउनु पनि
अलिकति रिता मम्मीले पठाइदिनु पर्छ क्या
के हो
के
घाँस।
खै
तपाईँले हिजो भन्नुभएको होइन, हिजो घाँस लिएर आउने भनेर, त्यसबाट अलिकति यहाँ अलिकति।
दिदीलाई सन्चो भएन के, पानी फुकेर अरेर यो भर्खर आएको वहीँबाट
के हो र
म त बिहान 10 बजे गएको मान्छे भर्खरै आएको।
यस्तो यसरी काम गरेको फोटो खिचेको कि आमाको। यो राम्रो आउँछ,
ए मुख कोच्याउन त सबैलाई आउँछ कि, टिभीमा आएपछि बल्ल हुन्छ नि त राम्रो।
कस्तो राम्रो छ।
हजुर
कति निमिष एकछिन बन्द गर्दा टिभीमा आइन्छ त म फोन गरौँ।
They they they
एकैछिन पर्खिनु त, तपाईँको यो नम्बर कतै जाँदैन कि, यहीँ रहन्छ, एकैछिन पर्खिनु मात्रै भने।
जे गइदिनु पर्छ नि सुकुन अनि त्यत्तिकै जाँदैन अनि पैसा मासिन्छ अनि हेरे हेरे हुन्छ। छोरा पनि नानी यसो ल
बाबा यो पनि अझ त नमानेर खालि सुत्दै सुती छैन, एकछिन सुतेको दाइ चाहिँले उठाइदियो।
अबि
दाइ चाहिँ पनि उतै गएछ के अरे नि,
अनि म त जान्छु ठुलो मम्मी कहाँ भनेर दाइ पनि गयो भनेको त झन् के
अबि के
म त त्यही गरेर सुत्दिएको।
खोजेको।
अबि जाँदा बित्तिकै त मम्मी आयो भने पिर्का दि पिर्का न एकछिन पखा त भने कता घौटो परेर रोएर कस्तो गरे कि
म के अरे सिमानको यहाँ हेर त, यहाँ टोकेर
के
कस्तो यत्रो बडे मान्छेको सुनाइदिएन।
मलाई त यसरी बोकटा गर्थ्यो
तँले पक तँले
त्यस्तै भइएछ
पिट्नु त अहिले
त्यस्तै भएको
अहिले बडे यसरी हान्छु के अरे नि
कसले कसले ए यहाँ त कसले हो त लेगान्टी बाँधिदिएको फेरि यहाँ चुडेर हो
अहिले।
चुडो
यामा कसले यहाँ बाँधिदिएको कसले यहाँ कसले बाँधिदिएको यो पनि बेसरी हुने भइगएको थिएँ।
हिराङको दुर्गो।
लगाएछ आजको भिडियो चाहिँ थोरै हुन्छ है, किनभने मलाई पनि झ्याल आयो कि आजकल बनाउनु। ल राम्रो लाग्यो भने लाइक एन्ड सब्सक्राइब गर्नु ल। त्यो गर्ने तपाईँले जतिको सहयोग गर्नुहुन्छ त्यति म अगाडि बढ्छु। ल अहिलेको लागि बाई।